प्रस्तुत छ 2077 साल आश्विन महिनाको 8 गते बिहिबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहिबारको दिन उनै भगवान श्रीहरि, उनै प्रभु नारायणले आफ्ना कुलदेवी देवताले हामी सबैको रक्षा गर्नुहोस् र भगवान पशुपतिनाथको पनि कृपा रहोस् र आजको दिनमा हजुरहरूले चालेका कदमहरू सफल रहोस्, यही कामना हामी गर्दछौँ। सबैमा सुख शान्ति समृद्धि र सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न हजुरहरूले अवश्य पनि सक्नुहुनेछ। प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल आश्विन महिनाको 8 गते बिहिबार, तदनुसार इसाबी सन् 2020 सेप्टेम्बर महिनाको 24 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार अधिक आश्विन शुक्ल पक्ष अनलाथव अष्टमी तिथि आज रात्रिको 11:39 त्यस पछाडि नवमी। मूल नक्षत्र आज मध्यरात्रिको 11:34, त्यस पछाडि पूर्वषाढा। आयुष्मान योग आज बिहानको 6:11, त्यस पछाडि सौभाग्य योग रहनेछ। सुरुमा भद्रकरण मध्याह्नको 12:23, त्यस पछाडि भवकरण आज रात्रिको 11:39, अन्तिममा बालवकरण रहनेछ। धनुराशिमा चन्द्रमा, कन्या राशिमा श्री सूर्य बृहस्पति, धनुराशिमा आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:53, सूर्यास्त बेलुकाको 5:56 हुनेछ। आजका व्रत पर्वहरूमा आज अष्टमी व्रत रहेको छ, गोरखकाली पूजा रहेको छ। भद्रा आज मध्याह्नको 12:23 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:27 दिउँसोको 2:57 रहनेछ। काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:55 बिहानको 7:26 रहनेछ। रोग उद्वेग बेला बिहानको 7:26 बिहानको 10:26 रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दै गर्दा ज्यादा होस पुर्याउनु पर्ने हुन्छ र दोष शान्तिका लागि थोरै हजुरहरूले दही खान सक्नुहुनेछ। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:26 दिउँसोको 1:27। अभिजित मुहुर्त पूर्वाह्नको 11:32 मध्याह्नको 12:20 रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आजको लागि यात्रामा तपाईँहरू कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै हजुरहरूले सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज धनुराशिमा चन्द्रमा, साथमा बृहस्पति र शनि पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि षष्ठम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि अष्टम भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि दशम भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि एकादश भावमा तुला राशिमा बुध, चन्द्रमादेखि द्वादश भावमा वृश्चिक राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज पारिवारिक विभिन्न समस्याहरूको हल हुन सक्ने सम्भावना रहेको छ भने आँटे हाँके ताकेका सामान्य कामकाजहरू बन्न सक्ने दिन चाहिँ रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल मिलिरहेको अवस्था छ। सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ अथवा तपाईहरू आफ्नो कामबाट निष्क्रिय भए तापनि घरमा बसेर भए पनि केही नयाँ योजनाहरू तपाईहरूले बनाउन सके तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। समुदायको हितमा राम्रो काम गर्न तपाईहरु अलिकति जागरुक हुन सक्ने दिन रहेको छ। आजका दिनमा सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। विभिन्न कार्यक्षेत्रहरूमा अगाडि बढ्दै जाँदा कामको जिम्मेवारीहरू आफूलाई आइलाग्न सक्ने सम्भावनाहरू रहनेछ र विशेषतः सम्हाल्न सक्ने शक्ति र क्षमता पनि तपाईहरुको वृद्धि भएर जानेछ। आफ्नो वर्ग अथवा आफ्नो क्षेत्रमा आफूले अलिकति अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। धेरैले तपाईको कामको प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। कीर्तिमानी काम गर्ने अवसर तपाईहरुलाई मिल्न सक्ने दिन रहेको छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराजका क्षेत्रहरूमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि रहनेछ। खास गरी आज धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि लाभयुक्त समय हो अनि दाम इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहेको छ। सहयोगीहरूले पनि राम्रै साथ तपाईहरुलाई दिनेछन्। केही आफूलाई दुःखमा पर्दा तपाईहरुलाई सहयोग गर्नेको संख्या बढ्नेछ भने विशेषतः आज गरेका कामहरूबाट धेरैलाई फाइदा पुग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सामाजिक कामहरूमा अथवा परोपकारका कामहरूमा केही न केही रुचि बढेर जान सक्ने सम्भावनाहरू पनि रहनेछ भने एउटै कामबाट दोहोरो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज भाग्योन्नतिको समय हो, कर्म गरेर अगाडि बढ्नुपर्छ। अल्छी गर्ने समय तपाईहरुका लागि पटक्कै पनि होइन। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। हलुका सेतो सेतो खालको रङको प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। विशेष राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सृजनात्मक सफलता मिल्न सक्ने दिन हो भने स्वास्थ्य पनि पूर्ण खराब हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरुले सन्तान सुख प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो हो भने दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विभिन्न झैझमेला आदिको अन्त्य हुन सक्ने सम्भावना रहेको छ। त्यसैले आत्तिनुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि होइन। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको हलुका सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता धर्मराज। कुनै शुभ कामको थालनी गर्नु अघि ओम धर्मराजाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा हरेक कार्यमा प्रतिस्पर्धा गर्नुपर्ने दिन रहेको छ। तर पनि अलिकति मेहनत गर्ने व्यक्तिहरूलाई पूर्ण असफलता नै प्राप्ति हुन्छ भन्ने खालको दिन पनि होइन। आज शरीरमा आलस्य त्यागेर तपाईहरुले अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति थकानको अनुभव तपाईहरुलाई ज्यादा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा भए पनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले घरिघरि मन चाहिँ विचलित हुन सक्छ, तर पनि मनलाई आज तपाईहरुले नियन्त्रण गरेर अगाडि बढ्न सके र क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्न सके सामान्य भए पनि लाभ लिन सक्षम बन्नुहुनेछ। छिटो आफूले हतार गरेर अगाडि चाहिँ नबढ्नुहोला। छिटै आफूलाई लाभ चाहिँ नहोला, तर ढिलै भए पनि आफूलाई असफलता नै मिल्छ भन्ने खालको दिन पनि होइन। धन धर्म र भाग्यमा पूर्ण हानि हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरुले कुनै पनि आर्थिक कारोबार गर्दा चाहिँ ज्यादा होस पुर्याउनु पर्ने हुन्छ। आज गर्नु नपर्ने काममा अलिकति बढी समय लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज प्रिय र अप्रिय दुवै खालका समाचारहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरुले मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्छ। आज तपाईको व्यक्तिगत दृष्टिकोण उल्टो हुन सक्छ। आफूले बोल्दाखेरि अथवा कसैलाई चाहिँ अर्ती दिँदाखेरि थोरै विचार पुर्याउनु पर्ने दिन पनि तपाईहरुका लागि रहनेछ। र आज धारिला हात हतियार आदिको प्रयोग गर्दा र तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने सवारी साधन चलाउँदा तपाईहरुले ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। खानपानमा थोरै तपाईहरुले सुधार ल्याउनुहोला, त्यो भयो भने राम्रो हुन्छ, नत्र स्वास्थ्यमा पनि केही गडबड नहोला भन्न चाहिँ सकिँदैन। तपाईहरु वैदेशिक हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि मान्न सकिन्छ, तर पनि अपरिचित व्यक्तिहरूबाट आफूलाई कहीँ न कहीँ धोका हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कसैले केही अवसरहरू ल्याउँछन् भने त्यसमा चाहिँ ज्यादा सचेत हुनुपर्ने दिन पनि तपाईहरुका लागि रहनेछ र नयाँ काममा अगाडि बढ्नुभन्दा पुरानै काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजका दिनमा विशेष तपाईहरू कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य भए पनि लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज अलिकति ज्यादा मेहनत गर्नुपर्छ। सोचेको उपलब्धिहरू हासिल नहोला, तर पनि आज निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढे केही अशुभतामा कमी आउन सक्छ। आज तपाईहरूले वातावरणलाई आफैले सहज बनाउनु पर्ने समय रहेको छ। घरायसी वातावरण होस् अथवा आफूले काम गर्दै गरेको क्षेत्रमा चाहिँ अलिकति केही खराबी छ भने त्यहाँ होस्, तपाईहरूले थोरै आफूले आफैलाई चाहिँ कन्ट्रोलमा राखेर अगाडि बढ्नुहोला। गृहिणी वर्ग आदिले पनि अलिकति ज्यादा सानो हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता भगवान महादेव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम मृत्युञ्जयाय नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने आज व्यवसायका सिलसिलामा सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। केही तपाईहरूले चाहिँ यात्रा गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। रस रङ्ग र मनोरञ्जनको चाहना सामान्य भए पनि पूर्ण हुन्छ कि भन्ने खालको सम्भावना तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहहरूको प्रभाव पनि त्यस्तो साह्रो नराम्रो छैन। त्यसैले आज गर्दै भन्दै आइरहेका कुनै पनि काम धन्दा आदिमा ज्यादा अल्छी गर्ने काम तपाईहरूले गर्नुभयो र बठ्याइ गर्ने काम गर्नुभयो भने चाहिँ धेरै लाभ नहोला। तर पनि अलिकति लगनशील भएर अगाडि बढ्ने व्यक्तिहरूले सामान्य लाभ अवश्य पनि लिन सक्छन्। आज व्यवसायको सामान्य चाप बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ व्यवसायी वर्ग आदिका लागि। विगतको समयमा भन्दा अलिकति केही न केही आफ्नो मन प्रसन्न रहन सक्छ। प्रणय प्रसङ्ग र दाम्पत्य सम्बन्धमा देखिएका चिसापन आदि पनि अन्त्य भएर जान सक्ने सम्भावनाहरू रहन्छ। सामान्य समयले साथ दिएका बेला अलिकति आफूले ज्यादा समयलाई पनि केही बुझेर अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। घरायसी वातावरण र बालबच्चा आदिका कुनै पनि क्रियाकलापहरूले तपाईहरूलाई केही प्रसन्न बनाउन सक्ने सम्भावना पनि रहनेछ। अलिकति संयमी भई व्यावहारिक बन्ने प्रयास गर्नुहोला र व्यावहारिक काममा जुट्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आजका दिनमा कतै तपाईहरूले आर्थिक क्रियाकलापहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ नै हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। खानपानका समयहरू खासै फेरबदल हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा खासै फेरबदल भए पनि पूर्ण स्वास्थ्य बिग्रिन्छ भन्ने खालको दिन पनि होइन। आजका दिनमा विशेषतः तपाईहरूले पूर्ण भयभीत बन्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज आत्मविश्वास बढ्नेछ भने शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कल्पनामा पूर्ण रुमलिनु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूलाई सामान्य भए पनि लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज हलुका सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्छ भने आज तपाईहरूले गरेको कामको मूल्य राम्रै हुन सक्छ। श्रमिक वर्ग आदिले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। सरकारी क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्थ्यो पहिलेदेखि भने आज आफ्नो कामबाट अलिकति आफू बाहिर रहे तापनि तपाईहरूलाई सामान्य लाभ नै हुन्छ भन्ने खालको दिन रहेको छ। सकारात्मक सोचेर केही योजनाहरू बनाएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। खास गरी तपाईहरूका लागि दिन चाहिँ राम्रो हो। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता राधा कृष्ण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम राधा कृष्णाभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा रिस र रागलाई कन्ट्रोलमा राखेर कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ भने प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। कहीँ पनि तपाईहरुले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने हार खानु पर्दैन, अरूबाट आफू प्रशंसित हुन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। शत्रु पक्षहरू कमजोर हुनेछन्। तपाईका खिसीट्यौरी गर्नेहरूले तपाईहरूबाट हार खानुपर्छ। आवश्यक परेका खण्डमा आज सबैले साथ र सहयोग तपाईहरूलाई दिन सक्ने सम्भावनाहरू रहनेछ भने उपलब्धिमूलक कतै यात्रा आदि गर्दै हुनुहुन्छ भने तपाईहरूलाई लाभ पनि हुन सक्ने सम्भावनाहरू रहनेछ। खास गरी व्यवसायी वर्ग आदिका लागि समय केही न केही सुधार भएको छ। सकारात्मक र व्यावहारिक सोचको विकास तपाईहरूमा हुन सक्ने सम्भावनाहरू रहनेछ। आज स्वास्थ्यका दृष्टिकोणले समेत तपाईहरूको दिन नराम्रो चाहिँ होइन। आर्थिक क्रियाकलापहरूलाई सुधार गर्नका लागि तपाईहरूले नजिकका मित्रहरूको साथ अथवा उनीहरूको सल्लाह लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा ऋण सापाटी लिन दिनका लागि एकदमै राम्रो समय, अनुकूल समय मान्न चाहिँ सकिन्छ। पारिवारिक केही जमघटमा मन रमाउन सक्ने सम्भावनाहरू रहन्छ अथवा कहीँ टाढा हुनुहुन्छ भने केही वार्तालापले पनि मन रमाउन सक्ने सम्भावनाहरू रहनेछ। आज जीवनसाथीसँगको उठबसले पनि केही तपाईहरूलाई खुसी मिल्न सक्ने सम्भावनाहरू रहनेछ। घर परिवार र साथीभाइको राम्रो तपाईहरूलाई केही न केही सल्लाह मिल्न सक्छ, हौसला मिल्न सक्छ र आजका दिनमा मानसिक रूपमा आफू सबल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। उत्साह र जाँगरमा केही न केही वृद्धि भएर जान सक्ने दिन पनि रहेको छ। तर्क, बहस र कुनै पनि विवादित विषयहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। तर्क शक्ति र बहस शक्ति तपाईहरूमा बढ्न सक्छ। यसको मतलब आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेका कामहरूबाट सबैले खुसी लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्छ आज र कृषि क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ, तर पनि पूर्ण तपाईहरूलाई नराम्रो हुन्छ, असफल आफू हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। हलुका तपाईहरूले रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही न केही राम्रो भएर जान सक्छ। आज श्रमिक वर्ग आदिका लागि समय सामान्य राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर काम गर्दै हुनुहुन्छ भने विशेष आज मनमोहक दृश्यले तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। पूर्ण डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। थोरै नियम र अनुशासनको भने उल्लङ्घन तपाईहरूले नगरी अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्टदेवता विष्णु भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि कार्यहरूमा आफू अगाडि बढ्दै गर्दा बलभन्दा बुद्धि खियाएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। पूर्ण कमजोर आफू बन्नुपर्छ भन्ने खालको दिन होइन। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था छ। कार्य सिद्धि हुन सक्छ तर आफूले अल्छी गर्नु हुँदैन र आज तपाईहरूले ज्यादा हेलचेक्र्याइँ गर्नु हुँदैन। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा, आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दै गर्दा घर परिवारका सदस्यको साथ अथवा कोही न कोही आफ्ना हितैषी आदिको साथ लिएर अगाडि बढ्नुभयो भने बीचमा आउने चुनौती र समस्याहरूलाई निराकरण गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। सन्तति पक्षका झिना मसिना समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। अलिकति केही मनमा कुराहरू खेलिरहेको थियो भने यो मनमा कुरा खेलिरहने जुन अवस्था थियो यो कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। केही न केही उपायहरू गर्न सकिन्छ। मन भुलाउने साधन आदि आफूले रोज्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज तपाईहरूले घर परिवारका सदस्यहरूको क्रियाकलापबाट पनि केही सन्तुष्टि लिन सक्ने सम्भावनाहरू रहनेछ र आज घर परिवारका सदस्यहरूका भविष्यका लागि आफूले केही घोत्लिनुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य भए पनि लाभयुक्त दिन चाहिँ हो, तर पनि ज्यादा तपाईहरूले आत्तिनु हुँदैन। आज लेखन क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। प्रकाशन र ज्ञानगुण आदिका क्षेत्रमा रहने व्यक्तिहरूले थोर बहुत भए पनि केही न केही शुभ फल प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। बौद्धिक अथवा कुनै पनि सृजनात्मक क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिनेछन्। आफ्नो प्रतिभाको कदर तपाईहरूको हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू बीचमा भएका केही गल्ती, कमी, कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अलिकति ज्यादा दौडधुप गर्नु परे तापनि असफल हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज छोराछोरी अथवा भाइ बहिनी आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले आर्थिक लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज दार्शनिक र आध्यात्मिक भावना पैदा हुन सक्छ तपाईहरूमा र तपाईहरूका बीचमा भएका अथवा परिवारका बीचमा भएका तनावहरू चाहिँ केही अन्त्य भएर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरू छात्र छात्रा आदि हुनुहुन्छ भने आकाशे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। र तपाईहरूले काम गर्दै जाँदा श्रमिक वर्ग हुनुहुन्छ भने केही पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा अलिकति केही न केही वृद्धि तपाईहरूको हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। गृहिणी आदिका लागि समय सामान्य भए पनि राम्रो छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ आजको आकाशे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम वाग्देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूदेखि फाइदा उठाउन खोज्नेहरूबाट तपाईहरूले जोगिनुपर्ने समय रहेको छ। आज आफ्नो काममा भन्दा अरूका काममा आफू ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सुरुमा अलिकति ज्यादा तनाव बढेको महसुस पनि हुन सक्छ, तर दिन ढल्किँदै जाँदा सामान्य रमाइलो अनुभूति आफूलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तर ज्यादा तपाईहरूले आत्तिने काम र ज्यादा रौसने काम आज कुनै पनि कार्यक्षेत्रहरूमा गर्नु हुँदैन। मनमा देखिने अस्थिरता र अधैर्यतालाई त्यागेर अगाडि बढ्नुपर्छ। तपाईहरूले हिम्मतका साथमा अगाडि बढ्नेहरूले, सामान्य भए पनि आत्मबल बढाएर अघि बढ्नेहरूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानी कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। त्यसैले आज ज्यादा तपाईहरूले खानपानमा हेलचेक्र्याइँ गर्ने काम नगर्नुहोला। छरछिमेकीसँग आज अलिकति आफू टाढिनुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। त्यसैले आज बोली वचनलाई केही सुधार गर्नुपर्ने समय रहेको छ। आफूले राम्रो बोल्दा पनि अरूले नराम्रो सुन्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। घर परिवारबाट अथवा नाता गोता आदिबाट आवश्यक परेका खण्डमा सामान्य साथ र सहयोग चाहिँ लिन सकिएला। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ तपाईहरूले लिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज मान्यजन आदिको सल्लाह र सुझाव बमोजिम आफूले व्यवहार गर्न सके सामान्य लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज हाकिम, मातापिता वा विशिष्ट व्यक्ति आदिको परामर्श लिएर अगाडि बढे रोकिएका सामान्य कामहरू पनि बन्न सक्छ भने आज सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्छ। तपाईहरूले सामाजिक काम गर्दै गर्दा बीचमा आएका चुनौती र समस्याहरूलाई हल गर्दै अगाडि चाहिँ बढ्नुपर्छ। आज तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आफूले काम गर्दा आफ्ना कामहरूबाट सामान्य सन्तुष्टि त मिल्ला, तर पनि अलिकति ज्यादा घर परिवारका सदस्यहरूको यादले सताउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्छ। कलेजी रङको अलिकति ज्यादा तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुहोला, यो भयो भने राम्रो हुनेछ। श्रमिक वर्ग आदिले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गरे सामान्य अशुभतामा कमी जान सक्छ। हडबडले भने विभिन्न कार्यक्षेत्रहरूमा त्रुटि देखा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। बेसुरमा कसैलाई तपाईहरूले आफूलाई अप्ठ्यारो पर्ने खालका वचनहरू नदिनुहोला, नत्र अलिकति आफूलाई नराम्रो हुन सक्छ। पूर्ण तपाईहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, मध्यम फलदायी समय रहेको छ। त्यसैले आफूले मध्यम फलदायी समय भएका दिनमा ज्यादा हेलचेक्राइ नगरिकन सचेत भएर अगाडि बढ्नुहोला, तपाईहरूलाई धेरै ठुलो घाटा चाहिँ नहोला। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको कलेजी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्टदेवता अष्टमातृका। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अष्टमातृका भ्यो नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू, जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने व्यवसायी वर्ग आदिका लागि खासै फेरबदल हुने खालको दिन चाहिँ होइन। आज प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रमका घरमा रहिरहेको अवस्था हो। त्यसैले आज केही न केही जोस तपाईहरूमा बढ्न सक्छ, पराक्रमी आफू बन्न सक्ने सम्भावनाहरू रहनेछ। प्रतिस्पर्धीहरूले प्रतिस्पर्धा गर्न तपाईहरूसँग आउँछन् भने उनीहरूले हार खान सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि बौद्धिक कार्यहरूमा अथवा बौद्धिक प्रतिस्पर्धाहरूमा चाहिँ पूर्व तयारीका साथमा तपाईहरू हुनुपर्ने हुन्छ। आज सहयोगीहरूले राम्रो साथ र सहयोग तपाईहरूलाई दिन सक्ने सम्भावनाहरू रहनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका अथवा अप्ठ्यारामा परेका कुनै पनि कामहरू चाहिँ स्वतः अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेका कामहरूबाट सबै सन्तुष्ट हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज कर्मचारी वर्ग आदिले हाकिम वर्ग आदिलाई रिझाउन सक्ने सम्भावना र हाकिम वर्ग आदिबाट महत्त्वपूर्ण कुराहरू फुकाउन अथवा खुस्काउन तपाईहरूले खोजिराख्नु भएको थियो भने आफू सफल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। थोरै समयमा अलिकति भए पनि लाभ आफूले लिन सकिन्छ। आफ्ना आवश्यकताहरू पुरा गर्न आफूलाई पूर्ण हम्मे हम्मे पर्छ भन्ने खालको दिन चाहिँ होइन। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्न सक्ने सम्भावनाहरू रहनेछ। हाँके ताकेका सामान्य कामहरूबाट लाभ लिन सकिन्छ र लाभका लागि आफन्त आदिले पनि केही सहयोग र सद्भाव प्रदान गर्न सक्ने सम्भावनाहरू रहनेछ। आफूले कसैलाई दिएको बोली वचनहरू पुरा गर्न आफू अलिकति ज्यादा मेहनत गर्नुपर्ने सम्भावनाहरू पनि रहन्छ। आफूले अलिकति खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। परिस्थिति तपाईहरूका लागि पूर्ण खराब नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा परोपकारी भावना तपाईहरूमा जागृत हुनेछ भने कुनै पनि मुद्दा मामिला आदिका क्षेत्रहरूबाट पनि आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। अलिकति योजना तपाईहरूले बनाएर अगाडि बढ्नुपर्छ। आजका दिनमा तपाईहरू घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने र गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। आज छात्र छात्रा आदिले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर ज्यादा फर्किएर काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने केही राम्रो हुन्छ। आजका दिनमा विशेष तपाईहरूको स्वास्थ्य पूर्ण बिग्रिन्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा हेलचेक्र्याइँ पनि आफूले गर्नु हुँदैन। आज धर्म कर्मप्रति अलिकति ज्यादा आस्था रहन सक्ने सम्भावनाहरू पनि रहनेछ भने घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद आफूले लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। यसरी समग्रमा हेर्दा तपाईहरूका लागि नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज घर परिवारभित्रका विभिन्न समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्षम हुन सक्ने दिन हो भने महत्त्वपूर्ण कार्यहरू समयमा सुसम्पन्न हुन सक्ने सम्भावनाहरू रहनेछ। आज बोलीका भरमा सामान्य कामहरू बन्न सक्ने दिन पनि हो। आज तपाईहरूले कसैलाई केही बोली वचन दिनुभएको थियो भने पुरा गर्नका लागि केही सहज दिन तपाईहरूले मान्नुपर्ने हुन्छ। विशेष तपाईहरूले अलिकति मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। दिन सहज र राम्रो तपाईहरुका लागि रहनेछ। गहना, धातु अथवा केही कपडा आदिका केही सामानहरू किन्दै हुनुहुन्छ भने तपाईहरुले अलिकति ज्यादा मोलतोल गर्न नबिर्सनुहोला। आफूले अलिकति ज्यादा महँगोमा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा केही समय पर्खिएको राम्रो पनि हुन्छ तपाईहरुलाई। विशेषतः परिवारमा अलिकति केही जमघटका वातावरणहरू पनि बन्न सक्छ अथवा घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ भने केही वार्तालाप आदि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आफ्ना अनुयायीहरू तपाईहरुका बढ्न सक्ने दिन रहेको छ। यदि तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु सामाजिक अभियन्ता हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो हो। धार्मिक अथवा सामाजिक कार्यहरू सुसम्पन्न हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। विशिष्ट व्यक्तिहरूको विचारले आफूलाई प्रभावित बनाउन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा तपाईहरुको विचारको कदर हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। स्वास्थ्य स्थिति पूर्ण बिग्रिन्छ भन्ने खालको दिन होइन। सन्तोषजनक ढङ्गले आफूले घरायसी कुनै पनि कामहरूलाई अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यापारी वर्ग आदिका लागि सामान्य भए पनि लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ। प्राविधिक काममा विशेष सफलता तपाईहरुले लिन सक्ने सम्भावनाहरू रहनेछ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य भए पनि लाभ लिन सक्नेछन्। अलिकति ज्यादा दौडधुप गर्नुपर्ने चाहिँ हुन सक्छ। आजका दिनमा मित्र शक्ति आज र कुटुम्ब शक्ति पनि आज तपाईहरूमा रहन सक्ने सम्भावनाहरू रहनेछ। यानि कि मित्र अथवा कुटुम्ब आदिबाट केही न केही तपाईहरूलाई हौसला मिल्न सक्छ। आज मिठो भोजन प्राप्तिका लागि पनि दिन अनुकूल चाहिँ रहेको छ, तर अलिकति आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि पनि समय राम्रो हो। आज तपाईहरूले हलुका घिउ कलरको प्रयोग गरेर अगाडि बढ्नुहोला र आज काम गर्ने व्यक्तिहरूले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा पनि केही वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहनेछ। पूर्ण तनाव झेल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर हेलचेक नै गर्नुभयो भने अलिकति बेलुकाको समयमा केही आर्थिक हानि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ, तर आत्तिनु चाहिँ पर्दैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको घिउ कलरको रहनेछ भने शुभ दिशा आज दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू, जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलापले अनुयायी आदिलाई प्रभावित तुल्याउन सक्ने सम्भावनाहरू रहनेछ भने आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो, त्यसैले मनमा देखिएका निराशापनहरू हटेर जान सक्ने सम्भावनाहरू रहनेछ र चञ्चलताहरू पनि हटेर जान सक्छ। आज केही न केही तपाईहरूमा शिथिलता बढिरहेको थियो भने केही कमी भएर जान सक्छ। वैराग्यका भावनाहरू सृजना हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज अलिकति केही न केही काम गर्न मन तपाईहरूलाई लाग्ने हुन सक्छ। गरेका कामबाट राम्रो नै सफलता मिल्न सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज मित्रवर्ग अथवा सहयोगीहरूले समेत तपाईहरूलाई साथ दिन सक्छन्, सहयोगका हातहरू झिक्दैनन् उनीहरूले बाहिर भन्ने खालको दिन चाहिँ रहेको छ। रोकिएका कामहरूलाई पुरा गर्नका लागि समय राम्रो मान्न सकिन्छ। आज आफू अलिकति केही न केही आशावादी बन्न सक्ने दिन पनि रहेको छ। आशा जाग्न सक्छ भने आज कुनै पनि नयाँ कामको खोजीमा रहने व्यक्तिहरूले पनि सामान्य प्रसन्न हुन सक्ने सम्भावनाहरू रहनेछ। केही न केही आशा अरूले दिलाउन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। श्रम गरे अनुसार लाभ तपाईहरूले लिन सक्नुहुनेछ। अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने, तर पनि पूर्ण तपाईहरूलाई अलाभ नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज व्यावहारिक समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ भने आजका दिनमा व्यापारी वर्ग तपाईहरू हुनुहुन्छ भने केही व्यावसायिक यात्राहरू हुन सक्छ अथवा बन्द व्यापार आदिका क्षेत्रमा आएका विविध समस्या र चुनौतीहरूको हल हुन सक्ने सम्भावनाहरू रहनेछ भने भोगविलास र मनोरञ्जन आदिका क्षेत्रमा सामान्य धन खर्च हुन सक्छ अथवा मन आकर्षित केही भोगविलास आदिका क्षेत्रमा हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ।
आजका दिनमा तपाईहरू विशेष कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ कि भन्ने खालको दिन हो र गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो चाहिँ होइन। छात्र छात्रा तपाईहरू हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि निकै नै राम्रो मान्न सकिन्छ। गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। काम गर्ने व्यक्तिहरूले पूर्व दिशातिर फर्किएर काम गर्दै हुनुहुन्छ भने अझै तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भन्ने धर्म कर्मप्रति केही आस्था रहन सक्छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका विविध समस्याहरूको हल हुन सक्ने सम्भावनाहरू रहनेछ भने आज पति पत्नी बीचमा पनि केही विचारहरू मिल्न सक्छ, कुराहरू मिल्न सक्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। तर ज्यादा तपाईहरूले बोल्ने काम चाहिँ आज गर्नु हुँदैन। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको गुलाबी रङ रहनेछ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता हनुमानजी। तपाईहरूले ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि कुनै पनि कार्यहरूमा अगाडि बढ्दा 10 पटक जप्दै अगाडि बढ्नुभयो भने सामान्य भए पनि लाभ तपाईहरूले लिन सक्नुहुनेछ, अशुभताहरू हटेर जानेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दैनिक कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि अलिकति कहीँ न कहीँ बेचैनीपनाहरू तपाईहरूमा बढ्न सक्छ। के गर्ने के नगर्ने भन्ने चाहिँ अलिकति तपाईहरूमा दोधारेपनहरू आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। तर तपाईहरूले आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कुनै पनि बीचमा आउने समस्याहरूबाट आफू पछाडि हट्ने काम नगर्नुहोला। अन्य ग्रहहरूको प्रभाव तपाईहरूलाई सकारात्मक देखिएको छ, तर चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आज 12औं भावमा रहिरहेको अवस्था हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले हाँके ताकेका सामान्य कामहरू बन्न सक्छ। यदि तपाईहरू दूर दराजमा हुनुहुन्छ भने र घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपैयाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा आफ्नो व्यक्तिगत हिसाबमा पनि केही खर्चहरू हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। व्यावसायिक जीवन यथावत रहन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा खट्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। अलिकति तपाईहरूमा पनि केही न केही चुनौतीहरू आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। धैर्य तरिकाले अगाडि बढ्नुपर्छ। तपाईहरूले विशेषतः छर छिमेकमा देखिएका विभिन्न असमझदारीहरूलाई हल गर्नुपर्ने दिन पनि रहेको छ। आजका दिनमा पूर्ण आफूलाई हानि नै पुग्छ भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा तपाईहरूले लापरवाही पनि गर्नु हुँदैन। आज कुनै पनि प्रतिस्पर्धाबाट फाइदा उठाउनका लागि आफूले कोही साथीभाइ आदिको साथ लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आजका दिनमा अलिकति तपाईहरूमा गुण रहस्यप्रति आकर्षण बढ्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। थोरै मन दर्शन र अध्यात्मतर्फ ढल्किन सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि विवादित विषयहरूमा मुसिने काम चाहिँ नगर्नुहोला। पहिलेदेखि अलिकति ज्यादा विवादित विषयमा मुसिराख्नु भएको छ भने त्यसलाई हल गर्ने प्रयास गरे तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। फेरि आज बोलीमा देखिएको कडापनलाई तपाईहरूले त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्ने दिन हो आज। तपाईहरूले सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने अशुभतामा केही कमी हुन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। अल्छीपनाहरू पनि हटेर जान सक्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। आज श्रमिक वर्ग आदिले श्रमको उचित मूल्य प्राप्त गर्न अलिकति हम्मे हम्मे पर्न सक्छ। समयलाई सुधार गर्न तपाईहरूले काम गर्दा उत्तर दिशातिर ज्यादा फर्किएर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने केही न केही राम्रो हुन्छ कि भन्ने खालको दिन पनि रहन्छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। सवारी साधन चालक हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ भने आज दाम्पत्य सुखमा अलिकति बेलुकाको समयमा केही खटपटहरू उत्पन्न हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। पूर्ण आत्तिनु नै पर्छ भन्ने खालको दिन चाहिँ होइन, अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभाव जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अलिकति घरिघरि आफ्ना कार्यक्षेत्रहरूमा चुनौती देखा पर्न सक्ने सम्भावना भए पनि डराउनु पर्दैन। आज थोरै परीक्षणका रूपमा समयहरू तपाईहरूलाई देखा पर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। नआत्तिकन धैर्यताका साथमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज भाइ बहिनी वा सन्ततिका तर्फबाट पनि केही खुसीका खबरहरू मिल्न सक्छ अथवा उनीहरूसँग पनि तपाईका कुराहरू मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आर्थिक रूपमा पूर्ण आफू असबल नै भइन्छ भन्ने खालको दिन चाहिँ होइन, तर धेरै ठुलो आफू सबल नै बनिहालिन्छ, धेरै ठुलो आफूलाई लाभ भइहाल्छ भन्ने खालको दिन पनि होइन। विगतको समयमा भन्दा अलिकति केही न केही आफूले आश चाहिँ राख्न सकिन्छ र कारोबारमा केही गतिशीलता आउन सक्ने सम्भावनाहरू रहनेछ। व्यवसायी वर्ग तपाईहरू हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने केही समयलाई सुधार गर्न सक्नुहुनेछ, बन्द व्यापार आदिलाई सुधार गर्न सक्नुहुनेछ भन्ने खालको दिन पनि रहेको छ। माया प्रेममा देखिएका विविध खटपटहरूलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। विपरीत लिङ्गी आदिबाट पनि आवश्यक परेका खण्डमा आफूलाई केही साथ र सहयोग मिल्न सक्छ। महिला हुनुहुन्छ भने पुरुषका तर्फबाट, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही सहयोग मिल्न सक्छ। केही आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्छ, केही कामुकता पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति आफूले चाहिँ कामुकपनलाई थोरै कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आज पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले गुरुजन आदिलाई खुसी बनाउन सक्नुहुनेछ भने आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे अशुभतामा केही कमी भएर जान्छ। तपाईका पछाडि बसेर कुरा काट्नेहरू अथवा शत्रुता साध्नेहरू पराजित हुन्छन् भन्ने खालको दिन रहेको छ। सामाजिक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकारका कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आज निकै नै राम्रो समय हो। नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यश, मान, सम्मान, ख्याति बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। प्रेममा उच्च सफलता मिल्न सक्ने दिन हो। सद्भाव बढेर जान सक्छ भने आजका दिनमा सरकारी क्षेत्रमा पहिलेदेखि तपाईहरूले काम गर्दै हुनुहुन्थ्यो र कामहरूबाट निष्क्रिय भएर घरमा हुनुहुन्छ भने पनि तपाईहरूले केही योजनाहरू बनाउने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरू वैदेशिक क्षेत्रमा भए पनि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग भए पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका लागि आज नराम्रो समय चाहिँ पटक्कै पनि होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्टदेवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज ज्ञान प्राप्तिको प्रयास तपाईहरूले गर्न सक्ने सम्भावनाहरू रहनेछ। कसै न कसैबाट नयाँ शब्दहरू सुन्न सक्ने सम्भावना, केही नयाँ ज्ञान आदि आफूले लिन सक्ने सम्भावनाहरू रहनेछ। आफ्नो कर्म क्षेत्रमा केही न केही तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ र आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि कर्म क्षेत्रमा दशम भावमा रहिरहेको अवस्था हो। सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहहरूको प्रभाव नकारात्मक देखिएको छैन। आज मेहनत र दौडधुप चाहिँ गर्नुपर्छ, काममा सफलता प्राप्त हुन्छ भन्ने खालको दिन रहेको छ। तर आज तपाईहरूले वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूबाट भने अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। अचल सम्पत्ति आदिको कारोबार गर्दा सामान्य भए पनि फाइदा लिन सक्ने सम्भावनाहरू तपाईहरूका लागि रहनेछ। आजका दिनमा तपाईहरूले कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने बीचमा देखिएका झिना मसिना समस्याहरूलाई हल गर्दै अगाडि बढ्न तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ भने घरायसी विविध समस्याहरूलाई चाहिँ हल गरेर अगाडि बढ्न पनि तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। आज बौद्धिक कार्यहरूबाट आफूले लाभ लिन सकिन्छ। अलिकति कडा मेहनत र परिश्रमको जरुरी भने तपाईहरूलाई अवश्य पनि पर्छ। गुमेका प्रतिष्ठाहरू पनि प्राप्त हुन सक्ने सम्भावनाहरू तपाईहरूका लागि रहनेछ। आज सामाजिक कार्यभार केही वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू सामाजिक कार्यमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले मनोरञ्जनमा चाहिँ केही समयहरू व्यतीत गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने खानपानको तालमेल मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज जग्गा जमिन आदिका कारोबारहरू गर्दै हुनुहुन्छ अथवा केही सट्टापट्टा आदिका कारोबारहरू गर्दै हुनुहुन्छ भने सानोतिनो फाइदा लिन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरूले पुराना कारोबार आदिलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने केही न केही सफलता मिल्न सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज छात्र छात्रा विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि पनि दिन नराम्रो होइन। आज निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, केही न केही तपाईहरूलाई अवश्य पनि लाभ मिल्न सक्छ। श्रमिक वर्ग आदिले पनि केही न केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका शरीरमा केही न केही ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ आज भने तपाईहरूमा भएका विविध खटपटीहरू पनि अन्त्य भएर जान सक्छ। तपाईहरू गृहिणी वर्ग भए पनि तपाईहरूले घरका सासाना कामधन्दा आदिलाई बेलैमा समापन गर्न सक्ने सम्भावनाहरू रहनेछ। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज मातृपक्षको पनि केही न केही साथ र सहयोग आफूले लिन सक्ने सम्भावनाहरू रहनेछ। दाम्पत्य सुखमा केही न केही वृद्धि भएर जान सक्छ। तपाईहरूका लागि नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क आज तपाईहरूको एक अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको निलो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता कुल देवता, कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुल देवता भ्यो नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ। हवस् त दर्शक एवं भक्तवृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।